नमस्ते, म राजु राणा, हजुरहरूलाई मेरो यो युट्युब च्यानलमा हार्दिक स्वागत। मैले यो रत्न पार्कदेखि हिँड्दै गर्दा बाटाको दृश्य यहाँ राखिरहेको छु। म रत्न पार्कबाट अगाडि पुरानो बस पार्कतर्फ अगाडि बढिरहेको छु। म यहाँ हजुरहरूलाई जस्ताको तस्तै दृश्य राख्दैछु। 2082 आज तिहार भाइटिकाको दिन। यो सडक यस्तो छ, हल्का खाली खाली जस्तो देखिएको छ। पुरानो बस पार्क अगाडि आइपुगे। म टुँडी खेलको छेउछेउै हिँडिरहेको छु। अगाडिको मन्दिर भद्रकाली मन्दिर, भद्रकाली मन्दिर सबै भत्काएर पुनर्निर्माण हुँदै रहेछ। मन्दिर भत्काएर नयाँ बनाउँदै रहेछ त्यहाँ। अब राम्रो देखिने भयो। यो मन्दिर पनि पुरै एकदम ऐतिहासिक मन्दिर हो। म भद्रकालीबाट अगाडि सिंहदरबारतर्फ बढ्दैछु। अगाडि सिंहदरबार हो। सिंहदरबारलाई पुरै हरियो कपडाले ढाकिएको छ। अस्तिको आन्दोलनमा अप्रत्याशित सोच्दै नसोचेको घटना हुन पुग्यो र सिंहदरबार जल्न पुग्यो। सिंहदरबार जलेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ अहिले कपडाले छोपेर राखिएको अवस्था छ। सिंहदरबारलाई पुरै कपडाले ढाकिएको छ। सिंहदरबारको मूल गेट हो यो। मूल गेट अगाडि छु म। कपडाले पुरै ढाकिएको छ। यो एकदम हुनै नसक्ने घटनाका कारणले गर्दाखेरि अहिले सिंहदरबारलाई यसरी छोपेर राखिएको छ। चल्यो। म सिंहदरबारको अगाडिको हल्का जाम पछि म यता अगाडि बढ्दैछु। छिटो। सिंहदरबार पछि म सर्वोच्च अदालत अगाडि आइपुगेको छु। यो सर्वोच्च अगाडिको सडक हो। सर्वोच्च अदालत पनि एकदम पुरै जलाइएको छ। सोच्दै नसोचेको घटना। मलाई दुःख लाग्छ। अरू जे भए पनि सिंहदरबार, सर्वोच्च अदालत र अख्तियार जल्नुमा चाहिँ म एकदमै दुःख लाग्छ। माइती घर हो यो। म माइती घर अगाडि आइपुगेको छु। यहाँ माइती घर अगाडि यहाँ के कार्यक्रम भइरहेको रहेछ। यहाँ पक्कै पनि यो असन्तुष्ट जेनजीकै आन्दोलन हुनुपर्छ। सबैले नेपाली झन्डालाई काँधमा राखेर यहाँ उभिएका छन्। म माइती घरबाट अगाडि थापाथली आइपुगेँ। थापाथली काठमाडौँ जिल्लाको थापाथलीमा म यात्रा गरिरहेको छु। यहाँ अगाडि पनि एउटा हरियो कपडाले छोपेको भेटेँ। यो जति पनि बाटामा हरियो कपडाले छोपिएका ठाउँहरू चाहिँ यो अस्तिको आन्दोलनमा क्षति भएका ठाउँहरू हुन्।
थापाथली चोक आइपुगे। यो थापाथली चोक हो। थापाथली चोकबाट म अगाडि बढ्दैछु। मेरो क्यामेराम्यान अलिकति गतिलो नभएको कारणले गर्दा मैले यहाँ भिडियो राम्रो राख्न सकिरहेको छैन, माफी चाहन्छु। उहाँलाई म सिकाउँदैछु, क्यामेराम्यानले सिक्दै हुनुहुन्छ। काठमाडौँ जिल्लाको पुल, काठमाडौँ जिल्लाबाट म यो थापाथली पुल पारी ललितपुर जिल्लामा प्रवेश गरिसकेँ। यो ललितपुर जिल्ला हो। यो ललितपुर जिल्ला प्रवेश गर्न साथ यी छुट्टै उहरू देख्न सकिन्छ। यहाँ गमलाहरू यसरी राखिएको छ ललितपुर जिल्लाका महानगरले। म ललितपुर जिल्लाको कुपन्डोलमा यात्रा गरिरहेको छु। हरियाली देखिएको छ यो ललितपुर जिल्ला कुपन्डोलमा। प्राय ललितपुर जिल्ला जताततै हरियाली नै छ। हरियाली सडकको दायाँ बायाँ बिरुवाहरू उम्रिसकेको छ। ललितपुर जिल्ला कुपन्डोल हाइटमा आइपुगेँ म। म अब तपाईहरुलाई यहाँबाट पनि अगाडि बढाउँदैछु। मैले यो भिडियो नन स्टप बाटामा जस्तो हिँडेको छु त्यस्तै नै भिडियो मैले यहाँ कैद गरेको छु। बाटामा जे भेटिन्छ त्यस्तै नै मैले यहाँ प्रस्तुत गरेको छु। पुलचोक आइपुगेँ म, अगाडि पुलचोक हो। यो मेरो भिडियो कन्टिन्यू जाउलाखेलसम्म मैले लानेछु। जाउलाखेलसम्मको दृश्य मैले यहाँ राख्नेछु हजुरहरूलाई। यहाँ पुलचोकको पुरानो मन्त्री क्वार्टर अगाडि आइपुगेको छु म। यहाँबाट नि अगाडि बढ्दैछु। आज तिहारको दिन, सडक खाली खाली जस्तो छ। पुलचोक हो यो। म पुलचोक आइपुगेँ। चलेका गाडीहरू निकै हतारमा हिँडिरहेका छन्। टिका लगाउनको लागि हतार भएको कारणले हुन सक्छ। पुलचोक यो पुलचोक नगरपालिकाको अगाडि यात्रा गरिरहेको छु म। यो पुलचोक अब म थोरै जाउलाखेल नजिक आइपुगेको छु। यहाँ थोरै ट्राफिक लाइटले गर्दाखेरि यहाँ थोरै जाममा छु म। अलिकति अगाडि एक मिनटमा म अब जाउलाखेल पुग्छु। यो दमकल चोक हो। यस्तो छ ललितपुर, सबै हरियाली छ। दायाँ बायाँ रुख बिरुवाहरू हुर्किसकेको छ यो ललितपुरको सडकमा। जाउलाखेल नजिक आइपुगेँ म। यहाँ जावलाखेल, मैले यहाँबाट थोरै अगाडि गएर भिडियो टुङ्गाउने छु। यो जावलाखेललाई अलिकति फोकस गर। जावलाखेलको यो शालिग, वीरेन्द्र शालिग यस्तो छ। जावलाखेलको चोक हरियाली छ, पुरै ललितपुर हरियालीमय छ। यस्तो छ। यस्तो छ। मैले यसरी भिडियो बनाइरहेको छु। हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया जनाइदिनु होला। हस् त, धन्यवाद।